साथीहरू, यति बेला हामी खर्दुमा छौँ भने अहिले भर्खरै परेको पानीले अत्यन्तै ठुलो बाढी आएको छ।
यसको र यसको लेभलमा 40 फिटको लम्बाइ हुन्छ होला यो पुल चाहिँ, होइन? यो त झोलो।
छ भन्ने उयो थियो, तर अब त्यो बाघलाई पनि नचलाई टोक्दैन होला भनेर म एक्लै जाँदैछु।
साथीहरू, यति बेला हामी खर्दुमा छौँ भने अहिले भर्खरै परेको पानीले अत्यन्तै ठुलो बाढी आएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खरै मात्रै आइपुगेको यो बाढी। यो बाढी भर्खरै मात्रै आएको बाढी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल है साथीहरू, यो जलधार क्षेत्रमा पानी भर्खरै परेको कारणले गर्दाखेरि यति बेला बाढी भर्खरै आएको छ। यो भर्खरै आएको बाढीलाई मैले कैद गर्ने मौका मिलेको छ, कैद गरिरहेको छु। ल हेर्नुहोस् त, भर्खरै मात्रै आएको बाढी हो यो। ल है साथीहरू, तल पुरा सुक्खा छ। अहिले भर्खरै आएको बाढीलाई चाहिँ नै मैले कैद गरिरहेको छु। ल दर्शकवृन्द, ल यसपालिको पहिलो बाढीको चाहिँ नि झलक हामीले देख्न पायौँ। यो के पनि छ भनेदेखि हाम्रो खानेपानीको थुप्रै चाहिँ नि ड्यामहरू छन्, संरचनाहरू छन्, त्यहाँनिर बन्द गरिएको पानी पनि जहाँ खानेपानी ट्याङ्कीको लागि हालिएको छैन, त्यो नहालेर खोलैतिर बगाएको पनि यो पानी हो भन्ने मलाई लाग्छ। किनभने अहिले पहिलोचोटि आएको पानीमा धेरै मैलाहरू हुने भएको हुनाले गर्दाखेरि दर्शकवृन्द फोहोर हुन्छ। ल खर्दुमा पहिलोचोटि यो निकै लामो समयदेखि खङ्ग्रङ्गै सुकेको टङटङ भइराखेको बगरमा पानी बग्न सफल भएको छ बर्सातको कारणले गर्दाखेरि। ल हेर्नुहोस् है, यो लामो समयदेखि पानी नपाइराखेको अवस्था थियो। यो बगरले अब भने चाहिँ पानी पाएको छ। भर्खरै मात्रै पानी यसरी खोलामा बगेर गइरहेको छ। यहाँ भरिँदै गरेको दृश्य पनि यति बेला हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल अब भने चाहिँ दिनदिनै बर्सात हुन थालेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पानीका अभावहरूलाई पनि काहीँ न काहीँ मुहानहरूमा चाहिँ नि पानी रसाउन थाल्नेछ। ल हेर्नुहोस् है, आज कति समय पश्चात चाहिँ यो सर्दो र खर्दोको यो बगर दोभानमा पानी झरिराखेको छ, तर सर्दोबाट आइरहेको छ नि, खर्दोबाट आइरहेको छ, सर्दोबाट आएको छैन। यस्तो छ।
ल सम्पूर्ण दर्शक पनि यति बेला माथिबाट चाहिँ यसरी पानी यो खोलै खोला बाढी आउँदैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। निकै ठुलो आइराखेको छ। माथि त डर आयो नि त पानी।
त्यही त, म त्यतिकै त आउँदैछ, हेरौँ न। यहाँ आइपुग्यो। भिडियो गर न, भिडियो हेर्नुपर्छ। यहाँ आइपुग्यो।
हो नि, बाढी नै आएको हो।
माछाहरू बगाउने।
यहाँ माछा छ नि होइन? ओहो, यो सानसानो माछा त बगाउने होइन, मर्छ होला नि माटो आएपछि त। हो
आमा हेर्नु नि, खतरा भेला आइरहेको।
ओह ल यो पानी आइपुग्दैन होला भनेको साथीहरू, लगभग यो आरो धरान पनि कट्ने जस्तो देखिन्छ। ल फाइनली यति बेला यो आरो धरानमा आइपुग्यो है त। फाइनली यो श्रमदान चौतारी, श्रमदान ट्याङ्की जाने बाटो क्रस गर्ने ठाउँमा आइपुग्यो। ल जसै पनि यति बेला हामी यो सर्दोमा आइपुगेका छौँ भने यहाँ दत्त मामाले भर्खरै एउटा योजनाको बारेमा भन्दैछु भन्दै हुनुहुन्छ। यो सर्दोमा चाहिँ एउटा संरचना बन्दैछ भन्ने छ। कुन संरचना हो, कस्तो खालको संरचना, त्यो उहाँ आफैले एकैछिन पछाडि भन्नुहुनेछ। कहाँ चाहिँ मामा?
यो भित्ता होइन, माथिबाट खोला आयो नि, खोला आयो, खोला रन्केर आउँछ। यो पत्थरै पत्थर छ होइन, यो पत्थरै पत्थर, उताको पत्थरै पत्थर छ। यहाँदेखि चाहिँ यहाँ ठोकेर हानेपछि यहाँनिर गहिरो खनेर यो माथिको हाइट लेभल योभन्दा 2 फिट माथि जान्छ। यसको हाइट माथि 2 फिट 3 फिट जान्छ। मभन्दा अहिले मेरो हात 6 फिट 6.5 फिटको हाइटमा छु, तल 5.5 फिट खन्नुपर्छ अनि जग हाल्नुपर्छ। अनि यो जगमा चाहिँ तपाईँको यो उताबाट डाइभर्ट गरेको यो पत्थरको छेउछेउ यसलाई चाहिँ स्पेसल गाह्रो बनाएर यहाँतिर डेन्जर खनेर पिलर उठाएर अनि यहाँ चाहिँ तपाईँको एउटा आधुनिक टाइपको गाह्रो बनाएर अनि पारी पनि त्यसरी उठाएर यहाँ अब सबैको निगरानी राख्नु पऱ्यो नि। यहाँ पाइप छ होइन, यो पाइपलाई पनि सेफ्टी गरेर यहाँनिर बनाएर चाहिँ चट्टै यसको र यसको लेभलमा 40 फिटको लम्बाइ हुन्छ होला यो पुल चाहिँ होइन। यो त झोलुङ्गे हो। अनि यहाँ तपाईँको यो जुन तार जाली छ यसको पछाडि बस्दाखेरि पछि यसलाई पनि सपोर्ट गरेर माथि लगेर अनि यहाँनिर चाहिँ उयो त्यसरी खनेर अनि ऊ माथिबाट चाहिँ गाह्रो लिएर आउँदाखेरि यसको पैसा कस्ट चाहिँ लगभग र पुल समेत 10-12 लाख जति पर्ने भयो, त्यतिमा चाहिँ उठ्छ भन्नेमा भयो।
हजुर हजुर, यसको
अनि त्यसले गर्दाखेरि खास त त्यति धेरै पर्ने थिएन। अब यता जाँदाखेरि पनि त माथिबाट झर्ने त बाटो बनाउनु पऱ्यो नि, सिँढी त होइन र।
पर्यो।
त्यसले गर्दाखेरि चाहिँ माथि माथिको बाटो बनाएर लिएर आउँदाखेरि चाहिँ यहाँनिर अलि अग्लो हाइट यता धेरै अग्लो हुने भयो क्या।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो यसको संरचना यहाँ क्रस गरेर बनाउने भन्ने छ।
ए
अनि त्यसले गर्दाखेरि अलिक कस्टिङ भयो।
कस्टिङ हुने रहेछ। अब यो पाइप छ, यो फेरि पाइप अलिक दबाउनु पर्छ, खोला खोला ऊ भयो नि त।
हो
अब इत्यादि यस्तै संरक्षण गर्दै यसलाई पनि अब यो ठिकै ठाउँमा छ, तर यसलाई पनि केही यसको मेन्टेन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यहाँ पुल बनाउँदाखेरि एकदम सोची बुझी पुल बनाउने भनेको क्या खास।
हो,
यो पत्थरले चाहिँ यो पत्थरबाट चाहिँ आउँदाखेरि यहाँबाट चाहिँ गाह्रो चाहिँ नहिर्काओस् क्या, प्याङ्गे गाह्रो नहिर्काओस् भन्ने हिसाबले नै यो यहाँनिर चाहिँ पोल उठाउन आँटेको मैले।
हजुर हजुर,
अनि यहाँदेखि उठाएर त्यहाँ उठाएर वारिपारि, अनि यहाँ चाहिँ झोलुङ्गे पुल हुन्छ।
हजुर हजुर।
अनि यतापट्टि चौतारा सानो हुन्छ, अथवा यता हुन्छ कि चौतारा, कि त त्यहाँनिर चौतारा बनाइन्छ त्यो ट्रस हालेर।
ए किन बनाउने त्यो चाहिँ?
ट्रस हालेर मान्छे बस्ने फलामको चौतारा, त्यो चौतारा चाहिँ त्यसको पनि पैसा आइसकेको छ, चौताराको चाहिँ पैसा आएको छ होइन।
ए ए ए
अनि यहाँनिर एउटा चौतारा बनाइदिने, अनि यहाँ चाहिँ ठ्याक्क यस्तो बनाएर आरसिसी टाइपले गरेर माथि चाहिँ सस्पेन्सन ब्रिज भनेको चाहिँ उसरी ल्यान्जिङ ल्यान्जिङ हुने खालको ब्रिज बनाएर केटाकेटीहरूलाई रमाइलो बर्खामा अनि मान्छे क्रस गर्नु सजिलो हुन्छ होइन।
हो।
अनि त्यही भएर यहाँनिर हाम्रो त्यो काठमाडौँको सर हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि इस्टिमेट गर्दै गर्नु भनेर। अनि इस्टिमेट चाहिँ त्यही हो, 10, 8, 10, 10, 12 हजार, 10, 8, 10 लाख, 10, 12 लाख जस्तो लाग्छ भनेको छ।
भनेपछि यो नगरबाट अथवा सरकारबाट चाहिँ होइन, यो दाताकै सहयोगबाट बन्ने हो यो चाहिँ।
यो चाहिँ इन्जिनियरले डिपिआर पनि गर्यो होइन, दाताबाट हो, दाताबाट हो, दाताबाट हुनाले चाहिँ उयो यो ढुङ्गालाई सपोर्ट गरेर बनाउने हो क्या। त्यसले गर्दाखेरि डर हुन्छ क्या। वारिपारि मैले धेरै हेरिसकेँ। अब यो खोलालाई, यो खोला चाहिँ डङ्गे आउँदाखेरि यो भित्तामा ठोकिन्छ, यो भित्तामा ठोकेपछि यो भित्तामा ठोकिन्छ, अनि यो भित्तामा ठोकेपछि पानी यता डाइभर्ट हुन्छ। अनि डाइभर्ट हुँदाखेरि यो जाली लगाएर त्यही यो जालीको यत्रो आएको छ। अब परतिर जालीभन्दा परतिर चाहिँ गाह्रो लगाएर चाहिँ माथि उठाउने, अनि यो जाली चाहिँ थपिदिनुपर्छ क्या एक दुईवटा।
हजुर।
अनि त्यहाँदेखि यता पनि सायद ताल पऱ्यो भने म केही अर्को जाली होइन आरसिसीले माथि लगेपछि चाहिँ कहिले पनि केही नहुने तरिकाले हिसाबले बनाउनु खोजेको।
जस्तो यो चाहिँ यो ब्रिज चाहिँ अथवा यो झोलुङ्गे पुल चाहिँ एकजना व्यक्तिले हो कि अथवा एकभन्दा बढी व्यक्तिले दान गर्ने हो यहाँ के?
उहाँले खै त्यो त मलाई थाहा भएन होइन, उठाउँदैछु भन्थ्यो उहाँले होइन। सायद उहाँले पनि आफ्नो परिवार नातागोताहरूबाट दह्रो शिला लेख्ने तरिकाले गर्न लागेको हो।
यो चाहिँ उहाँहरूलाई तपाईँहरूले प्रस्ताव राख्नु भएको थियो कि अथवा उहाँहरू आएर नै यहाँ?
उहाँ आउनुहुन्छ कहिले कहिले हेर्न आउनुहुन्छ, अलि पैसा चाहिँ त भाइ अलिक उठेको छैन भनेर उहाँले चाहिँ अलिअलि गर्नुभएको छ। अब त्यसले गर्दा यो सपोर्टै। अनि यहाँ जब मैले यो पिलर र यो अलि सपोर्ट गरेँ भने यता खोला जाँदैन क्या, खोला बिचमा पुग्छ क्या। अनि पछि यो ढुङ्गाहरू पुरा उ गरिदिनुपर्छ, वरपर सारिदिनुपर्छ, खोला बिचमा पुग्यो भने। अनि पछि यो त अहिले फिजिएको छ नि होइन, उता हिर्कायो यता फिजाइदियो, यता हिर्कायो यता फिजाइदियो, अनि त्यसकारण त्यो नहोस् भनेर डाइभर्ट गर्दा तल चाहिँ फिजिएर जाओस्, यो खोला चाहिँ एक तरिकाले अगाडि बढोस् भनेर चाहिँ अलिकति यसलाई पनि भयो।
हजुर। यो पछि बर्खाको बेला मान्छे पनि हिँड्नु मिल्छ यो कि अथवा के एडभेन्चर हो यो खास?
हजुर, त्यही बर्खाको लागि बनाउने हो, त्यही भएर अग्लो। हजुर,
के एडभेन्चर हो यो?
यो के अरे सदाभरिको लागि हो, हिउँद बर्खाको लागि,
ए भनेपछि यो रमाइलोको लागि मात्रै होइन, यहाँबाट हामी
सधैँभरि हिँड्नको लागि बनाउने हो।
ए
रमाइलो होइन नि, रमाइलो त एउटा सस्पेन्सन यसो लेन्जिङ मात्रै हो, तर
सस्पेन्सन हुन्छ यो होइन?
सस्पेन्सन हुन्छ।
हिँड्दाखेरि तपाईँको
अचानक पानी बढेर आएर त्यो सस्पेन्सनले हिर्काउँदा पनि केही नहुने क्या, तर त्यति होचो चाहिँ हुँदैन।
ए
त्यही भएर मभन्दा अब
ट्रसको हुन्छ कि यहाँनिर चाहिँ तपाईँको लट्ठा हुन्छ, यहाँ टोचन हुन्छ?
लट्ठा हुन्छ, लट्ठा टोचन हुन्छ, टोचन लगाइन्छ, ट्रसको हुँदैन, होइन लट्ठाको हुन्छ।
ए लट्ठा ट्रसको हुँदैन है, लट्ठाको हुन्छ। ए अब यो नगरपालिकासँग तपाईँहरूले सल्लाह गरिराख्नु भएको छ?
नगरपालिकाबाट होइन यो त, यो त हाम्रो मेयर साहब
मतलब यो प्राविधिक टेक्निकल कुरा
प्राविधिक त नगरपालिकाको हो प्राविधिक त।
मेयर साहबलाई थाहा छ यहाँ यो बन्छ भन्ने कुरा सुनाउनु भएको छ?
मैले भनी सुनाएको छु, यहाँ बन्ने भनेर।
ए के भन्नुभयो उहाँले?
उहाँले अब ठिक छ नि भन्नुभएको छ। खै दाजु के के ल्याउनुहुन्छ भन्छ। अब यो मान्छे केटाकेटी आउँछन्, पारी जानु पर्यो बर्खामा,
अहिले त ल ठिक छ, पछि चाहिँ फेरि समस्या नै छ है यहाँ।
समस्या छ। अलिक पानी बढ्यो भने केटाकेटी हिँड्दैनन्, उनीहरूलाई पनि यहाँ काम गर्ने। अनि तपाईँको पर्यटन त्यतिकै हो, देख्नु भएको छ दिनुङ दिनुङ। अब एक शनिबारमा 78,000 रुपियाँ उठ्यो भन्दैछ। अनि
ओहो, श्रम संस्कृति पार्कको 3वटा काउन्टरबाट होइन, त्यति धेरै।
श्रम संस्कृति पार्कको अझै अब यहाँ पुल बनाइदियो, यहाँ रमाइलो यस्तो बाटो बनाइदियो भने त मान्छेहरू त तलबाट त धेरै यता आउँछन् नि घुम्न।
ओहो हो हो। दर्शक महानुभाव, यति बेला यहाँ विगतमा एकचोटि मैले यहाँ कभरेज गरेको थिएँ यही नै, अहिले पनि अब छिट्टै नै बन्नेवाला जस्तो कुरा गरिराख्नु भएको छ। यहाँ चाहिँ आवतजावत गर्नको लागि पनि यहाँ पुल नहुँदाखेरि चाहिँ पारी नै रोकिनुपर्ने स्थिति पनि छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि दाताले नै निर्माण गरिदिने भन्ने खालको कुराहरू रहेछ। ओहो दिदी नमस्ते, हाम्रो जया दिदी हुनुहुन्छ, उहाँ चाहिँ यो बोट बिरुवाहरूलाई चाहिँ अनवरत रूपमा चाहिँ बचाउनको लागि चाहिँ नि
उँभो हिँड्नुभएको?
गरे पानी लगाइराख्नु भएको छ। अनि दिदी यता कि यता
हजुर, म यता हात्तीमालो र सङ्कल्प हुँ।
हातेमालोतिर तपाईँ एक्लै जानुभयो त?
हजुर हजुर, एक्लै नै लाउँदैछु।
अनि यता त फेरि के अरे बाघ छ भनेर भन्छ, तपाईँ एक्लै जानुहुन्छ
बाघ अस्ति हुँदै चाहिँ छ भन्ने उयो थियो, तर अब त्यो बाघलाई पनि नचलाई टोक्दैन होला भनेर म एक्लै जाँदैछु।
होइन? त्यो बाघ चाहिँ हो कि होइन खास चाहिँ हो नै?
बाघ चाहिँ हो नै। हजुर, बाघ चाहिँ एकचोटि चाहिँ आएकै कराएको चाहिँ सुनेको।
देख्नु भएको कि कराएको सुन्नु भएको कि अथवा कि पाइला भेट्नु भएको?
अनि हजुर, पाइला पनि भेट्न चाहिँ यता यो साइडमा भेटाएको हो, तर कराउनु चाहिँ कराएको थियो बाघ। अनि हो नै, अरूले पनि भेटाउनु भएको रहेछ।
कसरी करायो भनिदिनु त दिदी,
खै त्यति बेला 3 चोटि करायो।
भन्नु न। मैले त्यो
खै त्यति बेला कसरी करायो भन्नु, अब नै भन्दिनँ, हाँस उठ्छ।
करायो कि
त्यसरी नै 3 चोटि चाहिँ करायो। अनि अहिले चाहिँ छैन होला, जे होस् छैन, त्यसलाई पनि नचलाइकन टोक्दैन होला भन्छु म पनि।
जस बाघ टोक्दैन, केही गर्दैन त्यसले।
हजुर
ओहो, भनेपछि थिएन चाहिँ थियो भन्ने नै हो।
थियो नै। अब हामीले त्यो कराएको सुनेको चाहिँ हो, तर फेरि यो पहिले पहिले एकजना छेमा धेरै पहिले यहाँ जङ्गलमा जानुहुन्थेछ, सिप्ली सिस्नुहरू टिप्नु जाने छेमाले पनि भेट्नु भएको रहेछ कि। अनि त्यही भएर अरूले त भन्यो भन्यो, अब यो त्यो बुढाबुढी मान्छेले त ढाँट्ने कुरा आउँदैन, छ नै नानी, हामी त अनि केही उयो नगरिकन भाग्यौँ भनेर भनिरहेको।
ए ए ए मृगहरू चाहिँ छ कि छैन?
मृग त छ, मृग छ, तर पनि
प्रशस्तै छ है। अरू जङ्गली जनावर के के छन् यहाँ त?
बन्दुकहरू चाहिँ बजेको बजेको गर्छ, त्यसलाई खाँदैछ नै होला भाइ।
हो र,
बन्दुक डाङ डाङ दिनमा 2-3 चोटि पड्किन्छ पड्किन्छ, आवाज अलिक मासतिर मासतिर आइराखेको हुन्छ।
पड्किन्छ माथि। ओहो, भनेपछि त सिकारीहरू त पुरै रहेछ नि होइन?
त्यो बाघ पनि सिकारीले भेटाएको रहेछ पहिले चाहिँ। अनि गोरु ढालेको थिएछ, अनि त्यो गोरु ढालेको ठाउँ फेरि खानु आउँछ भनेर एउटा आला भनेर ढुकेको अरे। सिकारीहरूले नै कुरा गरेको रहेछ त्यो खानेपानीको त्यो भाइहरूलाई। भरे एउटा ढुकेको अरे, भरे दुईवटा निस्क्यो अरे। अनि त्यही भएर उनीहरूले चाहिँ केही गर्नु सकेन अरे। अनि त्यसको बच्चा पनि छ होला भन्ने उयो गरिराखेको छ क्या। अनि त्यो बाघको चाहिँ तर डर लाग्दैन, त्यसलाई नचलाइ चाहिँ त्यसले टोक्दैन, केही गर्दैन, त्यो पनि भगवान् नै हो।
ए पक्कै पनि डर लाग्दैन, केही गर्दैन भगवान् हो। अब एक्लै जाँदै हुनुहुन्छ यता यता?
एक्लै जान्छु म, एक्लै लगाइरहेको छु अहिले हात्तीमालो र सङ्कल्प चाहिँ।
हुन्छ, हस् हस्।
हुन्छ ल भाइ, हस्।
यो पानीको भेग होइन, यहाँबाट बल्ल ओसार्दैछ,
अहिले पनि
जाँदाखेरि एक टिप लिएर जान्छ।
ए
यो चाहिँ उताबाट आएको बेग छेक्नुको लागि हालेको, यो रिटर्निङ वाल हालेको होइन। अनि यो जालीहरू चाहिँ नभत्काएको, यसले चाहिँ सेफ्टी गर्छ भनेर।
त्यहीँ होस्। ए
अनि यसपालि भत्काएको यो किन भत्क्यो भन्दाखेरि यो जाली चाहिँ यहाँ थियो होइन, यो चाहिँ घस्रेर गयो के, तलको त्यो बेस चाहिँ चिप्लो सिमेन्टी गरेको भए त मुनि बेस चाहिँ सिमेन्टी गरेको भए त नहुने। अनि यो घसिँदाखेरि यति भत्केर यसपालि अहिले रिटर्निङ हालेको।
ल, यसपालि यो भर्खरै बनाइएको संरचना हो यो।
बाटो पनि ठुलो भयो नि त होइन,
हो, ठुलो भयो।
यो बालुवा लाँदैछ अलिअलि, लाँदैछ,
अहिले पनि यो बालुवा प्रयोगमा आउँदैछ।
प्रयोगमा आउँदैछ।
ए
मिनट लाग्छ, बिस्तारै लाँदैछ, 30 मिनट।
यहाँदेखि 30 मिनट लाग्छ है।
त्यहाँ पुग्नको लागि।
यहाँसम्म आइसक्यो। अनि यो सबै सोर्छ
यो पनि यसपालि नै ला हो, यो
यसपालि त्यहाँबाट ल्याएको पाइपको यहाँ गाडेर लिएर आएको छ यहाँ।
खर्दोको पाइप यहाँ छ होइन। जिडब्लुटीले निर्माण गरिदिएको पाइपको संरचना छ त्यहाँ चाहिँ। जति पनि यो श्रम संस्कृति पार्कको बिरुवाहरूलाई चाहिँ नि गोडमेल गर्ने माली दिदीबहिनीहरूले अघि भन्दै हुनुहुन्थ्यो, पानी परिदिएको भएदेखि यो बिरुवालाई बचाउन सजिलो हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। फाइनली पानी परेको छ। यो बिरुवाहरूलाई अहिले निकै राहत मिलिरहेको पक्कै पनि हुनसक्छ। पानी पर्न थालेको छ। यी बिरुवाहरू नत्र भने पानीको अभावले गर्दाखेरि, बालुवामा भएको कारणले गर्दाखेरि, यस्तो बालुवामा भएको कारणले गर्दाखेरि मर्न मर्ने स्थितिसम्म पुगिसकेको थियो भनेर यहाँ काम गर्नुहुने दिदी, एकजना दिदीले भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले नभन्दै पानी परेको छ। बिरुवाहरूलाई यति बेला गजबले पानी पाएको छ बिरुवाहरूले है। ल यस्तो छ श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरूको अवस्था यस्तो छ। पछिल्लो समय तपाईँहरूले रोपेका बिरुवाहरूको अवस्था के छ भनेर कतिपय धरानमा नहुनुहुने, देश विदेशमा हुनुहुन्छ होइन, तपाईँहरूलाई लागेको हुनसक्छ। मैले पनि त्यो श्रमदानको अभियानमा बिरुवा रोप्ने काम गरेको थिएँ। ती बिरुवाहरू कस्तो भयो होलान् भन्ने पक्कै पनि चाहना इच्छा हुन्छ। तपाईँहरूले रोप्नु भएको बिरुवाहरू बढेर यति बेला निकै ठुला ठुला भइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है त। पानी परिरहेको छ।